अहिले गृहमन्त्रीको रूपमा बरु रवि लामिछाने भएको भए बरु केही एक्सन हुन्थ्यो कि केही काम हुन्थ्यो कि जनताको पक्षमा भन्ने पनि आवाजहरू उठ्न थालेको छ। यो सरकारले साँच्चीकै काम गर्न नसकेर चाहिँ फेरि पुनः पूर्व गृहमन्त्रीलाई सम्झिनु पर्ने परिस्थिति बनायो हो तपाईँको सभापतिलाई।
रवि लामिछाने पनि त यो देशको डेपुटी प्राइम मिनिस्टर भइसकेको, होम मिनिस्टर भइसकेको व्यक्ति, अनि उहाँलाई चाहिँ के त्यही जेलभित्र नै आगो लाग्न दिने, उहाँलाई बचाउन नहुने, उहाँलाई बचाउन नपाउने, के उहाँ यो देशमा छोडेर भाग्ने मान्छे हो? यो त देशको चौथो दलको सभापति, उहाँ चाहिँ यो देश नै छोडेर जानुहुने, उहाँले के क्राइम गर्नुभएको छ? कैदी के रवि लामिछानेले भगाउनु भएको हो? धनगढीको कैदी रवि लामिछानेले भगाउनु भएको हो? डडेलधुराको कैदी रवि लामिछानेले भगाउनु भएको हो? अन्य देशका विभिन्न जिल्लाको चाहिँ रवि लामिछानेले भगाउनु भएको हो?
प्रधानमन्त्री बन्छु भनेर आउनु भएको थियो, प्रधानमन्त्री बन्न नसक्ने परिस्थिति बनेपछि फर्केर जानुभयो भन्ने
त्यहाँभित्र के सुन्नुहोस् न, त्यहाँभित्र के आगो लगाएर चाहिँ आफ्नो ज्यान उहाँले पनि आफूलाई जलाएर चाहिँ शहादत प्राप्त गर्नु,
भनेको जाँदा जाँदै पनि भनौँ न, सत्ता जाँदा हातबाट जाँदा जाँदै पनि रवि लामिछानेमाथि फेरि अर्कोचोटि प्रतिशोध गरेर गयो त। त्यसो भए त्यो पनि प्रतिशोध हो त। त्यसो भए
त्यो डेफिनेटली प्रतिशोध हो नि। प्रतिशोध त हिजोदेखि अन्तिम चरणसम्म नै प्रतिशोध
अन्तिम चरणमा पनि रवि लामिछाने प्रधानमन्त्री बन्नकै लागि आएको थियो के हो खासमा?
होइन।
धेरैले त्यही भनेको छन्। हेर्नुहोस् है, जेनजीको नाममा प्रधानमन्त्री बन्ने, अब देशको बागडोर सम्हाल्ने भनेर रवि लामिछाने सनपुर भएको चाहिँ गाडीबाट हात हल्लाउँदै आए, अन्तिममा झोला बोकेर फेरि चाहिँ नक्कु कारागार फर्कियो भन्छ।
अनि हिजो किन हिजो स्टेक होल्डर चाहिँ राजसभा पनि हो भने हिजो प्रधान सेनापतिज्यूले बोल्नु भएन, खै त जानु भएन त, जानु भएन त हाम्रो सभापति। अब अहिले रवि लामिछानेको विकल्प खोज्ने समय हो। त्यो चाहिँ अलिकति अतिरञ्जित हुने तरिकाले चाहिँ भनौँ न तल ग्राउन्डमा त्यो चाहिँ मिडियाबाजी गरेको, मिडिया ट्रायल गरेको, त्यसरी चाहिँ पार्टी सभापतिको विकल्प कसैले पनि खोजेको छैन।
भनेको रवि लामिछानेको विकल्प खोज्ने बेला होइन यो। त्यसो भए राजसभामा रवि लामिछानेको विकल्प हुन सक्दैन भन्ने हो त तपाईँहरूको बुझाइ त्यसो भए?
उहाँ दोषी करार कहाँ हुनुभएको छ? जुन दिन दोषी करार हुनुहुन्छ त्यो दिन चाहिँ विकल्प खोजिएला नि।
होइन, सुरुवातैदेखि त आरोप हेर्नुहोस् त, सुरुवात दिनदेखि नै चाहिँ उहाँमाथि चाहिँ आरोपको त बर्सातै छ नि त।
होइन, आरोप लागे पनि
पहिलोचोटि गृहमन्त्री हुनुभयो, नागरिकताको विषयले फाल्नु पर्यो।
उहाँ होइन, उहाँ आरोप भए पनि प्रमाणित हुनुभएको छैन,
तर यही अवस्था रहिरहने भने, यही खालको चाहिँ चलिरहने माहौल बनिरहने भने चाहिँ काङ्ग्रेस एमाले फेरि पुनः चाहिँ स्थापित हुन्छन् र तिनीहरूले चाहिँ फेरि यो देशको बागडोर सम्हाल्छन् भन्ने कुरा छ। हेर्नुहोस् है,
त्यो सम्भव छैन।
रिफर्मेसन हुँदैछ काङ्ग्रेसमा, रिफर्मेसन गगन थापाको नेतृत्वमा अबको काङ्ग्रेस बन्ने भन्ने कुरा छ, भावी प्रधानमन्त्रीको रूपमा गगन थापा हो भन्ने कुराहरू छ।
होइन
भनेको पुरानो दललाई जनताले पत्याउँदैन भन्नु खोज्नुभयो यहाँले, जसकै नेतृत्वमा आए पनि।
होइन, केही व्यक्तिहरूलाई पत्ता होला तर सबैलाई पत्ताउँछन् भन्ने छैन नि,
भने गगन थापाको नेतृत्वमा काङ्ग्रेस बन्यो भने तपाईँहरू पत्याउँछ जस्तो तपाईँहरूलाई लाग्दैन त्यसो भए, होइन त?
लाग्दैन। योभन्दा अगाडि पनि त उहाँहरूले नेतृत्व गरे होइन, त्यत्रो महामन्त्री चलाउनु भएन, त्यतिखेर किन के भएन त, के पुगेन?
फेलियर हुन् गगन थापा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम फेस टु फेसमा। फेरि पनि नयाँ श्रृङ्खलाको साथमा उपस्थित भइसकेको छु म मिलन सिंह। विशेष गरी कार्यक्रम फेस टु फेसमा हामीले विभिन्न राजनीतिक व्यक्तित्वहरूलाई निम्ताएर पछिल्लो देशको राजनीतिक अवस्थाबारे चर्चा परिचर्चा गर्ने गर्छौँ। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य विजय जैरुजी हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्नेछौँ, अझै बढी रासोपासँग केन्द्रित भएर यो कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गर्छु। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार हजुर, एकदमै हजुर,
कस्तो रह्यो दसैँ तिहार? यो बिचमा दसैँ तिहार पनि आयो होइन,
एकदम राम्रो भयो।
राम्रै भयो। ल, पछिल्लो समय जुन यो जेनजी आन्दोलनपछि होइन देशमा एक किसिमको परिवर्तन आयो, त तपाईँहरू एउटा वैकल्पिक शक्तिको रूपमा निर्माण पनि हुनुभएको थियो होइन। देशमा परिवर्तन हुनुपर्छ, देशमा परिवर्तन चाहिएको छ, जनताले सुशासनको अनुभूति गर्न पाएनन् होइन, जनताको सरकारै भएन अहिलेसम्म भनिरहँदा जेनजी आन्दोलन जो भदौ 23 र 24 पछाडिको आन्दोलनपछि देशमा परिवर्तन आयो र अहिले जनताको सरकार छ भनेर चाहिँ आम जनताहरूको बुझाइ छ। अझै जनताको सरकारमा पनि अझै सुशीला कार्कीको नेतृत्वको सरकारलाई पनि केही असन्तुष्टिको कुराहरू पनि छँदैछ, त्यो विषयमा पनि हामी चर्चा गरौँला। सुरुमा यो अहिले भदौको 23-24 को आन्दोलनपछि अहिले नयाँ बनेको सरकार, जनताको सरकार भनौँ अथवा नयाँ सरकारसँग कतिको आशावादी हुनुहुन्छ? यो परिवर्तनलाई यहाँले कसरी हेर्नु भएको छ? यो आवश्यकता थियो या थिएन?
के छ भनेपछि अब यो भदौको जुन 23 र 24 को जुन जेनजी आन्दोलन एउटा उमेर समूहले चाहिँ भनौँ न आन्दोलन गर्यो र आन्दोलन गरिसकेपछि वर्षौँदेखि यो देशमा भइरहेको भनौँ न बेथिति विरुद्धको आन्दोलन थियो। र यो आन्दोलन पनि हिजो देशमा नयाँ नयाँ राजनीतिक भनौँ न शक्तिहरू, वैकल्पिक शक्तिहरू नउदाइदिएको भए अहिलेको यो जेनेरेसनले चाहिँ के भइरहेछ कसो भइरहेछ भने राजनीतिमा त्यति खासै चासो चाहिँ देखाउँदैन थियो। किनभने म आफै पनि त्यो उमेर समूह चाहिँ भनौँ न पार गरेर आइसकेका मान्छे होइन। त्यतिखेर हामी पनि भनौँ न राजनीतिमा त्यति खासै उ गर्दैनथ्यौँ। तर अहिले जब भनौँ न एउटा मूलधारको राजनीति शक्ति भनौँ न वैकल्पिक मूलधारको राजनीति शक्ति रास्वपा को जन्म भएसँगै रास्वपाले 21वटा सांसदहरूलाई संसदमा लगेर त्यहाँ गएर चाहिँ भनौँ न तथ्यमा आधारित कुराहरू होइन, एक एकवटा कुरा प्रमाणसहित होइन, कुनै पनि मनगणन्ती नभएर चाहिँ सत्य कुराहरू चाहिँ भनौँ न बोल्दाखेरि चाहिँ अहिलेको जेनेरेसन चाहिँ आज साँच्चीकै संसदमा के भइरहेछ भन्ने कुरालाई चाहिँ चासो देखाउन थालेको थियो। र त्यो भइसकेपछि अब यसरी बुझ्नुपर्छ हामीले चाहिँ अहिलेको अन्तरिम सरकार भने यो चाहिँ सरकार चलाउनकै लागि मात्र होइन, यो चाहिँ भनौँ न यो यसको संविधानमा व्यवस्था भए अनुसार चाहिँ यो सरकार भनेको 6 महिनाका लागि हो र 6 महिनासम्म चाहिँ चुनाव गराउनका लागि मात्र हो। त्यो कारणले अब यो 6 महिनाभित्रै एकदमै उलटपुलट होला, देशमा सुशासन कायम होला भन्ने त्यो चाहिँ भन्न सकिँदैन। त्यो यो संविधान त हामीले चाहिँ कुरा गर्ने हो भनेपछि यो चाहिँ चुनाव गराउनका लागि चाहिँ बनेको सरकार हो होइन। 6 महिनासम्म चाहिँ उहाँहरू चाहिँ कार्यकाल हुन्छ।
भनेको अहिलेको अन्तरिम सरकारले सुशासनको कुराहरूमा त्यति धेरै काम गर्न सक्दैन भन्ने कुरा हो त? त्यसो भए कि 6 महिनामा चाह्यो भने त गर्न सक्छ नि त परिवर्तनको कुराहरूमा।
त्यो कामै गर्न नसक्ने भन्ने होइन, तर 6 महिनामा चाहिँ अब होइन, किन चुनावको पनि त तयारी गर्नुपर्ने हुन्छ नि त। 165वटा निर्वाचन क्षेत्र छ होइन, 77वटा जिल्लामा, त्यसको तयारी पनि त गर्नु, त्यो चुनावको तयारी गर्नु त्यति चान्चुने कुरा होइन नि। हरेक कुरा उहाँहरूले चाहिँ चुनाव गराउनु पर्ने भएका कारणले गर्दाखेरि अन्य कुरामा चाहिँ त्यति खासै कायापलट नै होला भनेर चाहिँ भन्न सकिँदैन।
तर यो भदौको जुन जेनजी आन्दोलन, भदौ 23-24 मध्येमा जुन किसिमको आन्दोलन भयो, 76 जना युवाहरूले शहादत प्राप्त गरे होइन, युवाहरूको ज्यान गयो कि सोझो अर्थमा भन्नुपर्दा ज्यान गयो, परिवर्तन आयो।
हजुर,
तर जसले ती युवाहरूलाई होइन ताकी ताकी गोली हाने अथवा हत्या गरे तिनलाई पक्राउ गर्न सकेन भन्ने किसिमको विरोध त आइरहेछ नि होइन। त्यो कतिको यो विरोध गर्नुपर्ने अथवा यो सरकारले जसले त्यो खालको हत्याकाण्ड रच्यो त्यसलाई चाहिँ प्रहरीको हिरासतमा ल्याउनु पर्ने अथवा कानुन कारवाहीको दायरामा ल्याउनु पर्ने यो सरकारको काम होइन। पहिलो काम त त्यो होला नि, चुनाव त आफ्नो ठाउँमा छँदैछ, चुनाव त गराउनै पर्छ 6 महिनामा, तर त्यो काम भएन भन्ने आम जनताको अझै गुनासो छ। यो कतिको सान्दर्भिक हो, यसलाई कसरी हेर्नु भएको छ?
अब यस्तो छ, आन्दोलन भइसकेपछि आन्दोलनमा अब केही घुसपेट भएका कुराहरू पनि यहाँहरूमा हुनै छ होइन। अब त्यो एक्ज्याक्ट तपाईँको के कसो भयो भन्ने कुरा त ती प्रमाणहरूले बताउलान्। तर हिजो कुनै विशेष एजेन्डाहरू लिएर चाहिँ एउटा शान्तिपूर्ण आन्दोलन भइरहेको अवस्थामा चाहिँ तत्कालीन सरकारले कुनै पहल गरेको भए होइन, त्यहाँ तुरुन्तै सरकारबाट राजीनामा दिएको भए यो घटना नहुन पनि सक्थ्यो होइन। तर नगरेका कारणले गर्दाखेरि अब त्यो एउटा उमेर समूहले होइन, त्यो उमेर समूह कस्तो हुन्छ भन्ने कुरा हामी पनि त्यो उमेर समूह काटेर आइसकेका व्यक्ति हो। त्यो भएको कारणले चाहिँ त्यो माहौल चाहिँ अझै चर्किँदै गयो र त्यो माहौल चर्काउन चाहिँ तत्कालीन सरकारले यदि केही पहल गरेको भए चाहिँ चर्किँदैन थियो होला, त्यो अवस्थासम्म पुग्दैन थियो होला होइन। त्यो कारणले अब त्यो एक्ज्याक्ट दोषी कसलाई भन्ने दोषी कसलाई नभन्ने भन्ने कुरा त म त्यो अहिले भन्न सक्दिनँ।
होइन, तत्कालीन सरकारका गृहमन्त्री प्रधानमन्त्री नै दोषी हुन् भन्ने त बाहिर।
तर केही कुराहरू चाहिँ उहाँहरूले गल्ती गर्नुभएको हो। यदि उहाँहरूले तुरुन्तै के भन्छ उहाँहरूले चाहिँ भनौँ न टेबल टकका लागि चाहिँ त्यो समूहको नेतृत्व गरिरहेका व्यक्तिहरूलाई बोलाएर चाहिँ उहाँहरूले एक किसिमको संवाद होइन, एक किसिमको चाहिँ समन्वय गरेको भए चाहिँ त्यो अवस्था आउँदैन थियो होला। र त्यो अवस्था सिर्जना गराउनका लागि तत्कालीन सरकार पनि अलिकति चाहिँ जिम्मेवारी चाहिँ छ।
यो सरकारले, अहिलेको अन्तरिम सरकारले त्यो विरुद्धमा एक्सन लिनुपर्ने होइन तपाईँको बुझाइमा? उनलाई त न्याय दिनु पऱ्यो नि त, जसको मृत्यु भयो, जसको परिवारको हत्या भयो होइन, युवाहरूको ज्यान गएको छ, अकालमा ज्यान गएको छ, स्कुलको ड्रेसमा आएका युवाहरूमाथि गोली प्रहार भएको छ। तत्कालीन गृहमन्त्रीले यसको जिम्मेवार लिनुपर्ने होइन? तत्कालीन प्रधानमन्त्रीको जिम्मेवारी यो होइन कि यसको जिम्मेवार लिनुपर्ने होइन? तिनलाई कानुन कठघरामा उभ्याउनु पर्ने हो कि होइन? अहिलेको अवस्थामा के हो यो खासमा?
अब यस्तो छ,
कतिको सम्भव छ त यो अन्तरिम सरकारले गर्नलाई?
अन्तरिम सरकारले चाहिँ अन्तरिम सरकारमा भएका केही मन्त्रीज्यूहरूले चाहिँ त्यो पहल गर्नुपर्ने हो होइन।
गृहमन्त्रीको, स्पेसल्ली गृहमन्त्रीको क्या?
स्पेसली गृहमन्त्रीज्यूले चाहिँ पुरानो भनौँ न तत्कालीन सरकारका केही मन्त्रीहरू जसका ले राम्रो डिसिजन नगरेका कारणले गर्दाखेरि चाहिँ आज देशमा चाहिँ 76 जनाले चाहिँ शहादत प्राप्त गर्नुभयो होइन। त्यो एउटा छानबिन, किनभने त्यसको लागि पनि प्रक्रिया हुन्छ होइन, त्यसका लागि छानबिन समितिहरू बनाएर चाहिँ के कस्तो हो भनेर चाहिँ उहाँले चाहिँ गर्नुपर्छ, यो पहल चाहिँ गर्नुपर्छ।
तर यही बिचमा अहिले जसरी आन्दोलन भइसके पछाडि होइन, युवाहरूको यो जुन शहादत प्राप्त भयो, नयाँ गृहमन्त्री बने, अहिले गृहमन्त्रीको रूपमा बरु रवि लामिछाने भएको भए बरु केही एक्सन हुन्थ्यो कि, केही काम हुन्थ्यो कि जनताको पक्षमा भन्ने पनि आवाजहरू उठ्न थालेको छ। यो सरकारले साँच्चीकै काम गर्न नसकेर चाहिँ फेरि पुनः पूर्व गृहमन्त्रीलाई सम्झिनुपर्ने परिस्थिति बनायो हो तपाईँको सभापतिलाई?
अब यस्तो छ, जनताले त्यो त कसलाई सम्झिने कसलाई नसम्झिने, जसले राम्रो काम गरेको, जसले राम्रो कर्म गरेको छ विगतमा, त्यसलाई त हामी सम्झिन्छौँ नि होइन। चाहे त्यो नेपाली काङ्ग्रेसको हो, एमाले, माओवादी, जुनसुकै राजसभा जोसुकै पार्टीको नेतालाई पनि जनताले सम्झिनु त्यो स्वाभाविक हो।
होइन, तपाईँकै नेताहरू नै भन्छन् कि आजको दिनमा रवि लामिछाने गृहमन्त्री भएको भए हिजो तत्कालीन सरकारको कारणले जुन जुन घटना भयो अथवा त भ्रष्टाचारका जति जति व्यक्तिहरू छन् मुछिएका तिनलाई चाहिँ खोरमा हालिसक्थे भन्छन् क्या।
जसले राम्रो काम गरेको छ
के हो यो?
होइन। त्यो त हाम्रो सभापतिज्यू चाहिँ हिरासतमा जानुभन्दा पूर्व पनि पहल नगरे होइन नि होइन। त्यत्रो गिरिबन्धुदेखि ल्याएर चाहिँ स्काउटको त्योदेखि ल्याएर टिकापुर जग्गाकाण्डदेखि ल्याएर चाहिँ होइन, भुटानी शरणार्थी सबै कुरा चाहिँ उहाँले चाहिँ पहल नगरेको होइन नि, गर्नुभएको, तर गर्न दिएन, रातारात सरकार ढलेको पनि यहाँहरूलाई विदितै छ।
भनेको रवि लामिछाने भएको भए चाहिँ गर्थे भन्ने हो यहाँहरूको पनि बुझाइ चाहिँ।
त्यो त 100% गर्नुहुन्थ्यो।
के छ रवि लामिछानेमा त्यस्तो अरू नेतामा छैनन्? हेर्नुहोस् त, यत्र नेताहरू छन्, नयाँ पनि छन् नि त।
रवि लामिछानेमा स्वार्थ छैन,
भनेको अरूमा स्वार्थ छ।
डेफिनेटली त्यो त देखिन्छ नि। आफ्ना केही सीमित स्वार्थका लागि चाहिँ गर्नुपर्ने काम नै नगरिदियो भने त्यो दुःख पाउने कसले, जनताले होइन।
तर जनताले, युवाहरूले नै फेरि तपाईँको जेनजी आन्दोलनमा चाहिँ रवि लामिछानेले चाहिँ फाइदा उठाए, चाहिँ जेलबाट चाहिँ आए होइन, अथवा भागे सिधा अर्थमा, अनि 15,000 कैदीहरू भगाए भन्ने आरोप खेप्नु पर्यो नि त, ती युवाहरू नै भरे होइन।
तिनै युवाले होइन, त्यही उमेर समूहले हिजो सबैका घरमा आगो लगाउन जाँदा पुलिस प्रशासनदेखि ल्याएर सिंहदरबारदेखि ल्याएर होइन, संसद भवनदेखि ल्याएर चाहिँ हरेक स्थापित दलका नेताहरूलाई घरमा आगो लगाउन जाँदाखेरि त्यही आर्मीको हेलिकप्टरहरू लिएर चाहिँ ती नेताहरूलाई जोगाउनको लागि चाहिँ हेलिकप्टर लिँदै गएर चाहिँ घरबाट उहाँहरूलाई बचाएको होइन। रवि लामिछाने पनि त यो देशको डेपुटी प्राइम मिनिस्टर भइसकेको, होम मिनिस्टर भइसकेको व्यक्ति, अनि उहाँलाई चाहिँ के त्यही जेलभित्र नै आगो लाग्न दिने, उहाँलाई बचाउन नहुने, उहाँलाई बचाउन नपाउने, के उहाँ यो देशमा छोडेर भाग्ने मान्छे हो? यो त देशको चौथो दलको सभापति, उहाँ चाहिँ यो देश नै छोडेर जानुहुने, उहाँले के क्राइम गर्नुभएको छ? अहिले पनि पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ उहाँ त।
हिजो उहाँको विषयमा मुद्दा सुनवाई थियो, क्यान्सल भयो।
त्यो त अब केही प्राविधिक होइन, अब अदालतको, अब सम्मानित अदालतको केही प्राविधिक गडबडी या प्राविधिक समस्याका कारणले गर्दाखेरि चाहिँ हुनसक्छ होइन।
तर रवि लामिछानेमाथिको पटक पटकको प्रहार चाहिँ सुरुवाती दिनदेखि डे वानदेखि भइरहेको प्रहार आजसम्म पनि रोकिएन। दल चाहिँ झन्डै 3 वर्षको अवधि भइसकेको अवस्थामा पनि रोकिएन कि यो पछाडिको कारण के त? उनी सही पात्र भएरै आजसम्म चाहिँ यो भइरहेको हो त? त्यसो भए
गलत पात्र भइदिएको भए अहिलेसम्म किन पुष्टि नभएको त?
गलत पात्र भइदिएको भए अहिलेसम्म उहाँले गरेका गलत कार्यको पुष्टि किन नभएको, प्रमाण किन नआएको, प्रमाण किन नजुटाउन सके? हिजो त्यही सार्वभौम सत्ता संसदले चाहिँ के भन्छ संसदीय छानबिन समिति बनाएका अध्यक्षले नै सूर्य थापाले बोल्नुभएको होइन? हिजो विभिन्न के भन्छ मिडियामा नेताहरूलाई बोलाएर चाहिँ पत्रकार के भन्छ नेताहरूलाई बोलाएर पत्रकारहरूले सोद्धाखेरि कुनै पनि के भन्छ सरोकार राख्ने व्यक्तिहरूले चाहिँ उहाँको चाहिँ कुनै पनि संलग्नता छैन भन्नु। हिजो आइजिपी साहब बसन्त कुँवरले बोल्नु भएको होइन, उहाँको केही पनि छैन भनेर।
होइन, त्यो त बोल्न लगाइएको रहेछ भन्ने कुराहरू आयो नि त हो।
हिजो केपी ओलीले बोल्नु भएको होइन, होइन? हिजो प्रचण्डले बोल्नु भएको होइन, होइन? हिजो केपी ओलीले बोल्नु भएको होइन, हिजो आइजिपीले बोल्नु भएको होइन, सबैले बोलेको छ नि त। संसदीय छानबिन समितिको सभापतिले नै
तर व्यवहारमा आएन नि त। बोल्न सबैले बोले, साथ दिएको जस्तो सबैले देखियो होइन, तर व्यवहारिक रूपमा आज पनि रवि लामिछाने आज झन्डै एक वर्षदेखि प्रहरीको हिरासतमा छ नि त होइन, जेलमा हुनुहुन्छ नि त उहाँ त। त्यो कारण के त त्यसो भए? बिना प्रमाण बिना आधार नै भयो हो त, बोल्नलाई त सबैले बोले हो त।
होइन। त्यसको लागि त अब एउटा प्रोसेस हुन्छ कानुनी होइन, त्यो चरणबद्ध तरिकाले चाहिँ उहाँहरूले कसरी के गर्ने भन्ने कुरा त्यो चाहिँ विधिको शासन मान्नुपर्छ भन्ने हो। तर यति मात्र हो कि उहाँ चाहिँ कुनै पनि ठाउँबाट प्रमाणित हुनुभएको छैन। उहाँ प्रपक्षको लागि थुना पछिल्लो राजनीतिक उथलपुथल घटना कारणले गर्दाखेरि केही समय लेट भएको हुनसक्छ, तर हाम्रो सभापति चाहिँ निर्दोष हुनुहुन्छ, यति कुरा चाहिँ हामी ढुक्क छौँ।
तपाईँहरू निर्दोष हुनुहुन्छ भने ढुक्क हुनुहुन्छ, तर यही बिचमा 15,000 कैदी भगाएको आरोप पनि लाग्यो फेरि हेर्नुहोस्।
हजुर, कैदी के रवि लामिछानेले भगाउनु भएको हो? धनगढीको कैदी रवि लामिछानेले भगाउनु भएको हो? डडेलधुराको कैदी रवि लामिछानेले भगाउनु भएको हो? अन्य देशका विभिन्न जिल्लाको चाहिँ रवि लामिछानेले भगाउनु भएको हो?
भनेको जाँदा जाँदै पनि भनौँ न, सत्ता जाँदा हातबाट जाँदा जाँदै पनि रवि लामिछानेमाथि फेरि अर्कोचोटि प्रतिशोध गरेर गयो हो त त्यसो भए, त्यो पनि प्रतिशोध हो त त्यसो भए
त्यो डेफिनेटली प्रतिशोध हो नि। प्रतिशोध त हिजोदेखि अन्तिम चरणसम्म नै प्रतिशोध।
अन्तिम चरणमा पनि
हिजो अब त्यो गाडीमा नमस्ते गर्दै गयो, विजय र्याली मनायो भनेर जो झुट अफवाहहरू फैलाइयो,
होइन र?
आन्दोलनकारीहरूले त्यो भित्र रवि लामिछाने बस्नु भएको छ भन्ने कुरा कहाँबाट थाहा पाउँथ्यो त? त्यो गाडी त्यतिकै चल्दिएको भए त त्यो गाडीमा आगो लगायो भने को जिम्मेवार हुने?
होइन नक्कु
त्यो भित्र रवि लामिछाने हुनुहुन्छ, देशको चौथो दलको सभापति जो चाहिँ पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री हुनुहुन्छ, उहाँले आफ्नो प्रोटेक्सनको लागि नै आफूलाई के भन्छ आफ्नो त्यो आफूलाई बचाउनलाई पनि त्यति गर्न नपाउने त्यस्तो पनि हुन्छ। त्यसलाई नै फेरि बजारमा गएर चाहिँ भनौँ न तल ग्राउन्डमा गएर चाहिँ त्यसलाई चाहिँ अफवाह फैलाउने किसिमका चाहिँ ह्यासट्याग मुभमेन्टहरू चलाउने।
जेलबाट भागेको कैदीको रूपमा व्याख्या विश्लेषण गरियो, दिएको पत्र समेत नकलियो भनेर व्याख्या गरियो
कसरी कसरी भाग्नु, कसरी भाग्नु? उहाँ जानु भएन दोस्रोचोटि
होइन। त्यो त जनताको प्रेसर, जेनजी युवाहरूको प्रेसर नै खेप्न सकिएन।
बच्नको लागि त निस्किनु पर्यो नि। के त्यहाँभित्र
प्रधानमन्त्री बन्छु भनेर आउनु भएको थियो, प्रधानमन्त्री बन्न नसक्ने परिस्थिति बनेपछि फर्केर जानुभयो भने
के सुन्नुहोस् न, त्यहाँभित्र के आगो लगाएर चाहिँ आफ्नो ज्यान उहाँले पनि आफूलाई जलाएर चाहिँ शहादत प्राप्त गर्नु, बाँच्न पाउने त्यो ह्युमन राइट्स मान्छेलाई छ कि छैन मानव अधिकार?
अत्याचारै सीमा नागे हो त्यसो भए रवि लामिछानेमाथि।
बाहिरबाट आगो लागिसकेपछि कि उहाँले बाँच्न पाउने अधिकार छैन? हाम्रो कार्यवाहक सभापतिले बोल्नु भएको छ त
अनि ठिक छ क्या, सबैहरूले स्पष्टीकरण दिनुभएको छ, सबै कुरा भन्नुभएको छ, तर आम जनताले अथवा अझै पनि त्यो विषयमा अझै मान्छे क्लियर भएका छैनन् कि यो के रवि लामिछानेले गरेका हुन् त भन्ने विषयमा भ्रम अझै पनि चिर्न सकेका छैन क्या।
होइन। त्यो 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 भ्रम त्यो भ्रम त्यो भ्रम भ्रम छरिएको हो, त्यो चाहिँ भ्रम छरेको हो। केही साइबर सेनाहरू लगाएर होइन, केही चाहिँ मिडियाहरूबाट चाहिँ त्यो किसिमको चाहिँ भ्रम मात्र हो होइन। बाँकी कुरा चाहिँ उहाँले आफ्नो ज्यान जोगाउनका लागि र उहाँले आफ्नो ज्यान जोगाउनका लागि भन्दा पनि हामीले चाहिँ केही पनि गर्न सकेनौँ है, अब हामीले नै हात उठाइसकेको अवस्था छ पुलिस प्रशासनले होइन भनिसकेपछि फोन नआइकन त्यत्तिकै जान्छन् त्यहाँ लिएर आउन
होइन, प्रधानमन्त्री बन्नुपर्छ अब भनेर आउनुभयो भन्ने कुरा आयो नि त। रवि लामिछाने कि प्रधानमन्त्री बन्नकै लागि आएको थियो त के हो खासमा?
होइन।
धेरैले त्यही भनेका छन् हेर्नुहोस् है, जेनजीको नाममा प्रधानमन्त्री बन्ने, अब देशको बागडोर सम्हाल्ने भनेर रवि लामिछाने सनपुर भएको चाहिँ गाडीबाट हात हल्लाउँदै आए, अन्तिममा झोला बोकेर फेरि चाहिँ नक्कु कारागार फर्किए भन्छ।
अनि हिजो किन हिजो स्टेक होल्डर चाहिँ राजसभा पनि हो भने हिजो प्रधान सेनापतिज्यूले बोल्नु भएन, खै त जानु भएन त, जानु भएन त हाम्रो सभापति। One of the stakeholder त रास्वपा पनि हो होइन। त्यत्रो अन्य स्थापित दलहरूको नेताहरू भागाभाग हुने अवस्थामा चाहिँ रास्वपाको नेता त एउटा पनि भागाभाग हुनु परेन। त्यो अवस्था त सिर्जना भएन।
तर फेरि यो सबै यो सिंहदरबारदेखि लिएर अनेक चाहिँ अड्डा अड्डा दलाउने भने रास्वपा नै हो भन्छ नि। फेरि आरोप त फेरि त्यो पनि छ नि तपाईँहरूमाथि, तपाईँहरू त्यसलाई स्वीकार्न तयार हुनुहुन्छ? रास्वपा, सिङ्गो रास्वपाले स्वीकार्छ?
त्यो गलत हो, त्यो गलत हो। किनभने हाम्रो एक किसिमको चाहिँ नैतिक समर्थन चाहिँ थियो। अब को कहाँ कसरी गयो भने त्यो तथ्य प्रमाण र भोलि छानबिन समितिहरूले बताउला होइन।
होइन, नैतिक समर्थन गर्नेले देशमा यत्रो विध्वंस भएको छ, यो यसको जिम्मेवारी हामी पनि त हो भनेर नैतिक समर्थन पनि त गर्न सक्छ होला नि त, के हो?
तर अब यस्तो छ, अब त्यसका लागि पनि त्यो ती छानबिन समितिहरूले चाहिँ होइन को कहाँ संलग्न छ भन्ने कुरा चाहिँ त्यो पछि देखाउला। तर म्याक्सिमम ठाउँमा चाहिँ रास्वपा कुनै पनि ठाउँमा चाहिँ त्यो जलाउनु, किनभने रास्वपा तपाईँलाई थाहा छ योभन्दा अगाडि पनि सभापतिज्यू हिरासतमा पर्दाखेरि पनि आन्दोलन नभएको होइन नि, आन्दोलन भएकै हो। त त्यतिखेर ढुङ्गा मुढा गर्ने, आगो लगाउने, किनभने हाम्रो त विधानमै छ तपाईँको, हाम्रो त कुनै पनि किसिमको चाहिँ रक्तपात हुने गरेर चक्काजाम हुने गरेर त्यो हामी गर्दैनौँ। त्यही भएर हामी अन्य फरकभन्दा चाहिँ फरक।
तर तपाईँहरूका नेताले के भन्नुभएको थियो भने पोखरामा हामी रगत बगाउन पनि तयार छौँ है, हामी चाहिँ आफ्नो ज्यानको आहुति दिन तयार छौँ, शहीद बन्न तयार छौँ, के तपाईँ राज्यले त्यो खोजेको हो भनेर चाहिँ भन्नुभएको थियो तपाईँको नेताहरूले। कतिको याद छ तपाईँहरूलाई? पोखराबाट भन्नुभएको थियो तपाईँको नेताहरूले। अवसरको खोजीमा थियो रास्वपा, त्यो अवसर जेनजी आन्दोलनको नाममा आयो, त्यसको फाइदा रास्वपाले लियो भन्छ क्या।
यस्तो छ, यो मुभमेन्ट यदि नयाँ वैकल्पिक शक्तिहरूले चाहिँ वर्षौँदेखि खोसिएका अधिकारहरू, वर्षौँदेखिको भनौँ न कुशासनहरू, वर्षौँदेखि भएको व्यथिति र भ्रष्टाचारहरूको विरुद्ध यदि नयाँ शक्तिहरूले संसदमा आवाज नउठाएको भए मलाई लाग्दैन कि अहिलेको यो जेनेरेसन्स होइन जेनजी जेनेरेसन्स लगायत जेनवाई पनि देखिरहेको हुन्छ नि त, हामीले फोटो भिडियोहरूमा देखिरहेछौँ होइन। यो जेनेरेसन्सले चाहिँ यो किसिमको मुभमेन्ट चाहिँ गर्न सक्दैन थियो होला र थाहा नै हुँदैन थियो होला क्या, अझ पनि गुमराहमा हुन्थ्यो जनता।
भनेको यो सबको जर भनेको रास्वपा हो। त्यसो भए यसको उद्गम बिन्दु भनेको रास्वपा हो त।
यसरी लिनुहोस्, उद्गम बिन्दु होइन, नयाँ नयाँ अरू पनि त वैकल्पिक शक्तिहरू छन् नि जसले राम्रै गरिरहेछन् होइन। त्यो कारणले अहिले वैकल्पिक शक्ति राजनीतिक शक्तिको एउटा मूलधार राजनीतिक पार्टी भनेको चाहिँ रास्वपा नै हो होइन, जो चाहिँ देशको चौथो दल।
रास्वपा बाहेक अरू छैन त्यसो भए।
अरू पनि छन्, अरू नभएको होइन, तर मूलधारको शक्ति मान्दाखेरि वैकल्पिक शक्तिमा त रास्वपा नै छ नि।
तर तपाईँले जति भने पनि, जति गरिरहे पनि होइन, आजको अवस्थामा जेनजी आन्दोलनपछि जुन नेताहरूको भागाभाग भयो नि, प्रधानमन्त्री हेलिकप्टर चढेर भाग्नुपर्ने परिस्थिति आयो होइन, अब कतिपय पूर्व प्रधानमन्त्रीहरूले त कुटै पनि खानुपर्ने परिस्थिति सिर्जना भयो।
अब बाँकी त पुरानो त त्यो
त्यो घटनापछि फेरि पुनः चाहिँ पुराना दलका नेता कार्यकर्ताहरू होइन, फेरि उनका भनौँ न गर्जन फेरि उस्तै छ क्या। फेरि यसलाई कसरी लिने भन्नुहोस् त, यो हुनुको कारण के हो?
अब यस्तो छ, त्यो हुने नहुने त्यो आफ्नो ठाउँमा छ, तर जुन अहिलेको व्यवस्था छ त्यो व्यवस्थालाई टेकेर हेर्ने हो भने पुराना राजनीतिक दलका नेताहरू सबैले चाहिँ अझै पनि आफ्ना कुराहरू राख्न पाउने त्यो अधिकार छ। या त व्यवस्था परिवर्तन हुनु पर्यो त्यो गर्नका लागि त। तर एउटा कुरा के छ भनेपछि पुराना राजनीतिक दलका नेताहरू उहाँहरूको जुन अस्तित्व थियो, उहाँहरूको जुन भनौँ न एक किसिमको दबदबा थियो होइन, विगतमा यो आन्दोलनभन्दा पूर्व जुन थियो, कतिपय बहालमा हुनुहुन्थ्यो, कतिपय चाहिँ बहालमा हुनुहुँदैन थियो, उहाँहरूको एक किसिमको चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूको अस्तित्व चाहिँ समाप्त भएकै हो।
पुराना दलहरूको। तर उनीहरू त हाम्रो अस्तित्व समाप्त भएको होइन भन्ने कुरा गर्छन्।
पुराना दलका नेताहरूको।
फेरि हामी अझै पनि उस्तै छौँ, हामी त धुलो टकटकाएर फेरि उठ्छौँ भन्नुभएको छ उहाँहरूले। उठी पनि रहनु भएको छ, देखिए पनि छ। हेर्नुहोस् ठाउँ ठाउँबाट गुन्डुबाट पूर्व प्रधानमन्त्रीले चाहिँ चुनौती दिइरहनु भएको छ खुल्ला खुल्ला रूपमा। अन्य त्यस्ता नेताहरू त्यही खालको भाषा बोलिरहेछन्।
चुनौती उहाँले दिए पनि उहाँका नेताहरू उहाँकै पार्टीभित्र पनि त देखिरहेछ नि त, उहाँको अस्तित्व स्वीकार नगर्नुपर्ने कुराहरू पनि त आइरहेछ नि त, होइन? सङ्कटमा त उहाँहरू पनि हुनुहुन्छ नि। बोल्नु र हुनुमा त फरक छ नि।
भनेको पुरानो दलहरू टाउको उठाउन सक्ने अवस्था छैन त्यसो भए अहिलेको अवस्थामा जेनजी आन्दोलनपछि।
केही ठाउँमा चाहिँ छैन। केही जसले चाहिँ भनौँ न विगतमा यो देशलाई चाहिँ ठुलो क्षति बेहोर्नका लागि चाहिँ जो सम्मिलित हुनुहुन्छ उहाँहरूको चाहिँ उहाँहरूलाई चाहिँ एक किसिमको सङ्कट चाहिँ परिसकेको छ।
होइन, त्यो सङ्कट त पार भइसक्यो। त्यो 23-24 गते सङ्कट थियो, त्यो सङ्कट पार भइसक्यो। अब हुने चुनाव भनौँ, अब पछाडि फेरि हाम्रै विरासत हो यो, हामीलाई कसैले हल्लाउन सक्दैन भन्ने खालको कुराहरू छ है। अब यो त चुनौतीको रूपमा अर्को कडा भयो फेरि।
अब त्यो त यस्तो छ, अहिले त्यो जनताले पनि देखाउने हो कि चाहिँ जनताको हातमा पनि छ। अहिले तपाईँ हामीले बोलेर चाहिँ
जनता उनकै पक्षमा छन् भनेका छन्, उनकै चाहिँ सदस्यहरू चाहिँ देशव्यापी रूपमा त्यो खालको जडा गाडेर बसेका छन् फेरि।
विगतमा लामो समयसम्म केही दलहरूले भनौँ न सरकार चलाए, होइन, भनौँ न सरकार अस्थिरता हुँदाहुँदै पनि, होइन, अस्थिर सरकार हुँदाहुँदै पनि कहिले कोसँग कहिले कोसँग गरेर चलाए। तर पछिल्लो समय चाहिँ जब नयाँ नयाँ शक्तिहरू उदाउन थाले त्यो पछि चाहिँ भनौँ लामो समयसम्म चाहिँ सङ्घर्ष गरेर, मैदानमा सङ्घर्ष गरेर, जनयुद्ध गरेर, सडक आन्दोलन गरेर आएका नेताहरू र स्थापित भएका दलहरू पनि छन्। र हिजो कुनै पनि सङ्घर्ष नगरिकन त शक्तिहरू त उदाए नि त। के कारणले उदाए भने त उहाँहरूको कर्मले गर्दाखेरि, उहाँहरूको रवैयाले गर्दाखेरि, होइन, गर्दाखेरि चाहिँ नयाँ पार्टीहरू चाहिँ कुनै पनि विद्रोह नगरिकन, सडक आन्दोलन नगरिकन, जनयुद्ध नगरिकन देशमा उदाएको हो नि त।
रवैयाले गर्दाखेरि।
त्यो पनि त जनताले गरेको हो नि।
तर जसरी उदाए नयाँहरू विकल्प भनिनेहरू त त्यसरी नै पतन भइरहेछ भने भन्छन्। हेर्नुहोस् है, के हो यो? रास्वपा पनि त्यही गतिमा छ भनेका छन्, भित्रभित्रै रास्वपाभित्र पनि अन्तर्द्वन्द्व छ होइन। अब हुन त तपाईँहरू भन्दै हुनुहुन्छ अथवा आम जनताहरू पनि के भन्छन्, काङ्ग्रेस एमाले रिफर्मेसन हुने त आफ्नो ठाउँमा छ, त्यहाँ हुनैपर्छ, त्यहीँका नेताहरू पनि बोलिरहेका छन्। रास्वपाभित्र पनि रिफर्मेसन हुनुपर्छ, नेतृत्व परिवर्तन कुराहरू चलाएको छ भन्ने कुरा छ। तपाईँका चाहिँ नेताहरू फेसबुकमा त्यही खालको आगो उखेलिरहनु भएको हुन्छ होइन, सार्वजनिक स्थलमा पनि त्यो खालको अभिव्यक्तिहरू सुन्नमा आउँछ। रास्वपाभित्र के चलिरहेछ, समस्या छ?
यसो छ, राजसभाभित्र त्यस्तो समस्या केही छ, किन म आफै पनि एउटा जिम्मेवार पदमा बसेको व्यक्ति हो, होइन, केन्द्रीय सदस्य। राजसभाभित्र त्यो समस्या छ जस्तो मलाई लाग्दैन, किनभने चाहिँ अब यो लोकतन्त्रमा विचार राख्न जसले पनि पाउँछ, तर राखिसकेका विचारहरू चाहिँ सबैका विचारहरूलाई चाहिँ मिलाएर अन्तिममा निष्कर्ष के आउँछ भन्ने कुरा चाहिँ मायने लाग्छ, होइन?
जुन त्यो रास्वपामा हुँदैन, अरूले राखेका विचारमा सम्बोधनै हुँदैन भन्ने कुरा छ त।
होइन होइन होइन, किन हुँदैन, किन हुन्छ, मजाले हुन्छ। सबैले राखेका विचारहरू समेटेर नै के भन्छ निर्णय हुने हो नि। र निर्णय भइसकेपछि निक्लेको निष्कर्ष के हो भन्ने कुरा हो। तर पार्टी नेतृत्वको चाहिँ विकल्प अहिले रवि लामिछानेको विकल्प खोज्ने समय हो। त्यो चाहिँ अलिकति अतिरञ्जित हुने तरिकाले चाहिँ भनौँ न तल ग्राउन्डमा त्यो चाहिँ मिडियाबाजी गरेको, मिडिया ट्रायल गरेको, त्यसरी चाहिँ पार्टी सभापतिको विकल्प कसैले पनि खोजेको छैन।
भनेको रवि लामिछानेको विकल्प खोज्ने बेला होइन यो। त्यसो भए रास्वपामा रवि लामिछानेको विकल्प हुन सक्दैन भन्ने हो त तपाईँहरूको बुझाइ त्यसो भए?
उहाँ दोषी करार कहाँ हुनुभएको छ? जुन दिन दोषी करार हुनुहुन्छ त्यो दिन चाहिँ विकल्प खोजिएला नि।
होइन, सुरुवातैदेखि त आरोप हेर्नुहोस् त, सुरुवात दिनदेखि नै चाहिँ उहाँमाथि चाहिँ आरोपको त बर्सातै छ नि त।
होइन, आरोप लागे पनि
पहिलोचोटि गृहमन्त्री हुनुभयो, नागरिकताको विषयले फाल्नु पर्यो।
उहाँ होइन, उहाँ आरोप भए पनि प्रमाणित हुनुभएको छैन। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा कम्तीमा पनि दुई कार्यकाल चाहिँ रवि लामिछानेको विकल्प कुनै पनि पार्टी पङ्क्तिका नेताहरूले खोजेको छैन।
तपाईँहरू त्यसो नसोच्ने हो भने फेरि भोलि पार्टी सकिने अवस्थामा पुगेको छ। रवि कारणले धेरै नेताहरू पार्टी छोड्दैछन्। तपाईँहरूले हिजो वाहवाही भनेका नेताहरू पार्टी छोडेर हिँडिरहेछन्। हेर्नुहोस् त, पूर्व चाहिँ मन्त्री चाहिँ तपाईँका सुमना श्रेष्ठदेखि लिएर मुकुल ढकालहरू पनि बाहिरिएछन्। अहिले तपाईँको तोसीमा कार्कीहरू त्यही खालको चाहिँ आक्रोश व्यक्त गरिरहेका छन्, गणेश कार्कीहरू त्यही खालका भाषा बोलिरहेछन्। अब त रासोपा फुट्न सक्ने सम्भावना पनि प्रबल देखियो नि त। तपाईँहरूले सभापतिको चाहिँ सभापति बोक्दा बोक्दा पार्टी नै चाहिँ सम्हाल्न नसक्ने परिस्थितिमा गयो भन्ने कुरा छ। सत्य हो यो?
यस्तो हो, कुनै विचारहरू नमिल्दा, कुनै सहमतिहरू नमिल्दा त्यो जानु त्यो स्वाभाविकै हो होइन, किन सबैलाई आफ्नो अधिकार हुन्छ होइन, जानु स्वाभाविकै हो। तर त्यसलाई चाहिँ अब सभापतिकै विषय लिएर चाहिँ गएको हो भनेर चाहिँ त्यसलाई चाहिँ त्यसो भन्न चाहिँ मिल्दैन होइन।
सुमनाले त भन्नुभयो, तोसीमाले भन्नुभएको छ रिफर्मेसन हुनुपर्छ, म नेतृत्व स्वीकार गर्न तयार छु भन्नुभएको छ। उहाँले त आँट गर्नुभयो।
यसो सुन्नुहोस्
तपाईँहरूलाई चाहिँ तोसीमासँग भर छैन अथवा उहाँले गर्न सक्नुहुन्छ भन्ने तपाईँलाई लाग्दैन?
न, एउटा कुरा चाहिँ तपाईँ यसरी के बुझ्नुहोस् भनेपछि पहिला फर्मेसन भए पो रिफर्मेसन हुन्छ त। पदाधिकारी फुलफिल भएको छैन, केन्द्रीय कमिटी फुलफिल भएको छैन, अनि रिफर्मेसनका कुराहरू कहाँबाट आयो होला? केही तहगत संरचनामा रिफर्मेसन होइन, प्रादेशिक लेभलका संरचना छन्, जिल्ला लेभलका छन्, त केन्द्रलाई मात्र चाहिँ ठोक्ने गरेर चाहिँ होइन रिफर्मेसनका कुराहरू लिएर आउने त्यो चाहिँ भनौँ न अब त्यो चाहिँ अलिकति मिडिया ट्रायल भएको हो। पहिला त फर्मेसन हुनु पर्ला नि त रिफर्मेसन हुनका लागि त। केन्द्रीय कमिटी नै फुलफिल भएको छैन, पूर्णता छैन, पदाधिकारी फुलफिल भएको छैन, सहमहामन्त्रीहरू खाली छ होइन।
पूर्णता भएको छैन
भनेपछि अहिले उपसभापतिहरू, हाम्रो त विधान
भनेको आजको दिनमा रासोपाभित्र सभापति परिवर्तनको त्यो विषयमा कुनै छलफल छैन, कुनै नेताहरू त्यो विषयमा चाहिँ आफ्नो विमतिहरू जनाइरहेछन् भन्ने कुरा हो त्यसो भए।
सभापतिको विषयमा त कसैले पनि विमति राखेको छैन।
अनि यहाँ त फेरि सभापति फेर्नुपर्छ भन्ने कुरा आयो। हेर्नुहोस् त, बाहिरबाट चाहिँ अब कुलमान घिसिङको नेतृत्वमा रासोपा जानुपर्छ अथवा बालेनको नेतृत्व हुनुपर्छ। यदि साँच्चीकै वैकल्पिक मिल्ने हो भने चाहिँ रवि लामिछानेलाई सभापतिबाट हटाएर उनलाई समर्थकको रूपमा राख्न सकिन्छ, तर सभापति स्वीकार्न सकिन्न भन्ने कुराहरू पनि आयो। यसलाई कसरी ल्याउने?
यसो छ, केही व्यक्तिहरूले ती विचारहरू राख्न पाइयो होइन, तर अहिलेको अवस्थामा चाहिँ कुनै पनि हालतमा चाहिँ सभापतिको विकल्प चाहिँ खोजिन्न र खोज्नु पनि हुँदैन। यो अहिले सभापतिको विकल्प खोज्ने समय हो। पार्टी पुरै फर्मेसन भइसकेका छैन, कतिपय पदहरू पुरै खाली छन् होइन, रिफर्मेसनदेखि ल्याएर चाहिँ विकल्पका कुराहरू त्यो चाहिँ सम्भव
त्यो सम्भव छैन अहिले।
छैन।
तपाईँहरू बाहिरको व्यक्तिलाई चाहिँ सभापति स्वीकार्न तयार हुन्न त्यसो भए?
यसो छ, उहाँहरूलाई
वैकल्पिक शक्तिहरू मिलाउने प्रयत्न तपाईँहरू लागि पर्नु भएको छ
होइन वैकल्पिक शक्ति मिलाउनु पर्ने कुरामा त कुनै दुई मत छैन उहाँहरूले, तर सुरुमै नै भनौँ न आउने बित्तिकै नै सभापति चाहिन्छ र अस्ति केही मान्यज्यूहरूले भनिरहनु भएको छ आउने बित्तिकै खर्लाम खुर्लुम सभापति लिउँला भने त्यो चाहिँ कदम कदाचित नसोचे पनि हुन्छ। अहिलेका लागि रवि लामिछानेको विकल्प कोही पनि हुनुहुन्न।
भनेको तपाईँहरूको बटम लाइन भनेको सभापतिभन्दा बाहिरको चाहिँ रहनेछ वैकल्पिक शक्ति मिल्ने त्यसो भए नि त।
वैकल्पिक शक्ति त मिल्नुपर्छ, किनभने विगतको राजनीतिक दलहरूले जसरी चाहिँ 5 दलीय गठबन्धन गरेर हुन्छ कि 3 दलीय गठबन्धन गरेर हुन्छ कि जहिले पनि शासन सत्ता आफ्नै हातमा चाहिँ राखिराख्ने जुन किसिमको छ, त्यो कारणले अब नयाँ वैकल्पिक शक्तिहरू पनि एक ढिक्का नभइकन चाहिँ परिवर्तन चाहिँ सम्भव छैन होइन।
तर फेरि यही बिचमा कुलमान घिसिङलाई तपाईँहरूले ढोका खोलिदिनु भयो, तर बालेन शाहलाई तपाईँहरूको ढोका बन्द गर्नुभयो भन्ने कुराहरू आयो। खासमा रवि लामिछाने र बालेन शाह बिचको के त्यस्तो द्वन्द्व छ जुन तपाईँहरू मिल्न सक्नु भएको छैन?
त्यो द्वन्द्वै छैन नि, त्यो द्वन्द्व सिर्जना गरिदिने मात्र हो। तपाईँलाई थाहा छ पहिला बालेनजी चाहिँ जब मेयर चाहिँ उठ्नु भएको थियो त्यतिखेर राम्रो सहयोग गर्नुभएको व्यक्ति मध्येको व्यक्तिमा चाहिँ रवि लामिछाने पनि पर्नुहुन्छ होइन। बालेन शाहको विरुद्ध कहिले रवि लामिछाने जान सक्नुहुन्छ? त्यो कदापि हुन सक्दैन।
तर रासोपामा बालेन शाहको ढोका बन्द भयो भन्ने कुराहरू आयो क्या।
त्यो चाहिँ होइन, त्यो होइन, त्यो नयाँ शक्तिहरू नयाँ विचारहरूलाई चाहिँ त्यो चाहिँ फुटाउन खोजिएको मात्र हो र उहाँहरू बिचमा त्यस्तो केही पनि छैन।
तर बालेन शाह पनि चाहन्छन् भन्ने कुरा छ। हेर्नुहोस् है, बालेन शाह कुलमानलाई अगाडि सारेर उनी पनि रासोपामा आउन चाहन्छन्, तर नेतृत्व चाहिँ कुलमानको हुनुपर्छ, रविको होइन भन्ने पक्षमा छन् उनी पनि।
त्यो गलत कुरा हो।
कसरी आयो त यो कुरा, कसरी आयो त भन्नुहोस् त?
के छ प्रमाण? के छ प्रमाण त्यसको चाहिँ?
होइन, सभापति कोही विषय मुद्दा मामिलाको कुराले गर्दा यो कुरा आएको भन्न सक्ने अवस्था होइन र? तपाईँहरूले स्वीकारिरहनु भएको सभापति सबैले स्वीकार्छन् भन्ने छ र?
त्यो त यस्तो छ, नयाँ वैकल्पिक शक्तिहरू चाहिँ मिल्नुपर्छ, तर अहिले चाहिँ जबसम्म रवि लामिछाने दोषी करार हुनुहुन्न तबसम्म चाहिँ उहाँको विकल्प कोही पनि छैन रासोपामा चाहिँ।
होइन, मिल्ने भन्ने तपाईँहरू होइन, तर मिलाउन सक्नु भएन। मिलाउन नसक्दाले हर्क साम्पाङले अस्ति मात्रै पार्टी खोलिसक्नु भएको छ। कुलमान घिसिङ तयारी अवस्थामा छन्, बालेन पनि तयारी अवस्थामा छन् भनेको यसको भार त रासोपाले बोक्नु पर्ला नि त।
यस्तो छ, यस्तो छ, यस्तो छ।
मिलाउन नसक्नु तपाईँहरूको पनि त जिम्मेवारी हो नि त।
रासोपा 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 भनेको सुन्नुहोस्, रासोपा भनेको वैकल्पिक शक्तिको अहिलेको मूलधार शक्ति हो, यसरी बुझौँ।
वैकल्पिक शक्ति भनेर आउने वैकल्पिकलाई शक्तिलाई तपाईँहरू पनि नगनिदिने।
र अन्य वैकल्पिक शक्तिहरू जस्तै तपाईँले अहिले कुलमानजीको कुरा गर्नुभयो, बालेनजीको कुरा गर्नुभयो, हर्कजीको कुराहरू गर्नुभयो, उहाँहरू अहिले पनि हर्कजीले त के पार्टी खोल्नुभयो, दर्ता गर्नुभयो भन्ने सुनेका छौँ।
श्रम संस्कृति पार्टी खोल्नुभयो उहाँले।
तर अन्य चाहिँ जो हाम्रा नेताजीहरू हुनुहुन्छ उहाँहरू चाहिँ अहिले पनि इन्डिभिजुअल पार्टीमा आइरहेको हो नि त, कुनै राजनीतिक शक्तिहरू लिएर आएर या कुनै दल नै लिएर आएर मिल्न आउनु लागेको होइन नि त, होइन। त्यो कारणले व्यक्ति विशेष पार्टीमा आउँदाखेरि सुरुमा नै भनौँ न पार्टी सभापतिकै पद चाहिन्छ भन्ने त्यसले कस्तो म्यासेज जान्छ तलतिर भन्ने कुरा पनि आउँछ।
होइन, व्यक्ति पछि पार्टी खोल्ने भयो भने त फेरि समस्या त फेरि उही देशमा त हो नि भयो।
हो,
वैकल्पिक नमिल्ने पछि त पुरानोलाई फाइदा भएन र, पुरानोलाई फाइदा जसरी नि लिने त भयो नि त।
पुरानोलाई फाइदा हो
त्यसको जिम्मेवार त रासोपाले लिनु पऱ्यो नि त।
होइन। अब नयाँ वैकल्पिक शक्तिका केही आशा लाग्दा अनुहारहरू पार्टीमा स्वागत गर्न चाहिँ तयार छौँ। मैले अघि पनि तपाईँलाई भनिसकेँ, अहिले रवि लामिछानेको विकल्प चाहिँ कोही पनि छैन।
भनेको बालेन शाहहरू रासोपामा आउने सम्भावना छैन त्यसो भए।
होइन, एक किसिमको संवाद भइरहेछ। त्यो संवादका लागि हामीले भनौँ न केन्द्रीय समितिले नै हामीले त्यो संवाद कार्यदल पनि बनाएको छौँ, पुकार बमको नेतृत्वमा होइन बनाएका छौँ। संवाद चलिरहेका छन् नयाँ नयाँ शक्तिहरूसँग चाहिँ कसरी चाहिँ नयाँ शक्तिहरू मिलेर जाने, एकता हुने भन्ने कुराको चाहिँ छलफल बहसहरू चलिरहेको छ। केही समय त
भनेको तपाईँहरू वैकल्पिकलाई एकजुट गराउने जुन यात्रामा छ त्यो चाहिँ लागिरहनु भएको छ तपाईँहरू।
लागिरहेको छ, पार्टी लागिरहेको छ। पार्टीले चाहिँ मैले अघि पनि भने तपाईँलाई पुकार बमको नेतृत्वमा चाहिँ त्यो कार्यदल बनेर संवाद एक किसिमको चलिसकेको छ।
सम्भव देख्नुहुन्छ अहिलेको दिनमा? किनकि विवादै विवाद छ सबैतिर हेर्ने भने, तैपनि त यत्रो समय भयो, हेर्नुहोस् त मिल्न सकेका छैन।
असम्भव भन्ने कुरा के छ
कतै चाहिँ ग्रिन सिग्नल चाहिँ कुलमान घिसिङले चाहिँ अलिकति देखा हुन् कि भन्ने कुराहरू आछ।
अब त्यो विषयमा त मलाई त्यति खासै थाहा भएन, तर नयाँ वैकल्पिक शक्तिहरू चाहिँ मिल्नुपर्छ। यदि मिलेन भने चाहिँ अझ पुरानै पार्टीहरूले चाहिँ शासन सत्ता चलाउन सक्छन्।
रवि, हर्क, बालेन यी सबै जनताले मिलेको हेर्न चाहन्छन् क्या। तपाईँहरू मिलेर आउनुभयो भने बहुमतै दिन तयार छन् जनताहरू। भनेको यसलाई अब तपाईँहरूले अलिकति सिरियसली भएर सोच्नुपर्ने बेला आयो अथवा सिरियसली हुनुपर्छ भन्ने कतिको गम्भीरता लिनुभएको छ विषयलाई?
होइन, त्यही गर्नका लागि नै हामीले संवाद समितिहरू पनि बनाएका हो नि, कार्यदल त्यो भइरहेको छ।
निष्कर्ष निस्किन सकेन क्या
निष्कर्ष अब निस्केला नि केही समय त,
उहाँहरूको बटम लाइन भनेको तपाईँका सभापति हुनुहुन्छ रवि लामिछानेले रासोपा छोड्ने हो भने उहाँहरू आउन तयार होइन भने पार्टी खोल्न तयार हुनुहुन्छ क्या।
केही समयपछि होइन, केही समयपछि निस्किन्छ। होइन, त्यो गलत भाष्य निर्माण गरिएको। रवि लामिछाने र बालेन बिचमा चाहिँ द्वन्द्व पैदा गराइदिने, कुलमान र रवि लामिछाने बिचमा द्वन्द्व पैदा गरिदिने, यता हर्क र बालेन बिचमा चाहिँ द्वन्द्व पैदा गरिदिने, त्यो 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 चाहिँ
होइन, त्यो अवस्था तपाईँहरूले सिर्जना गर्नुभएको हो नि त। मिल्न नसके पछाडि त अरूले त खेल्ने नै भयो नि त। तपाईँहरू नमिल्ने अनि अर्कालाई दोष दिएर भयो त। तपाईँहरू नमिलेपछि त अरूले खेल्दैन र स्वाभाविक रूपमा।
होइन। त्यो मिल्नका लागि अब पहिला औपचारिक रूपमा नभए नि अहिले त हामीले संवाद समिति नै बनाएका छौँ नि, कार्यदल। त्यो कार्यदलले संवाद गर्दैछ, त्यो संवाद गरिसकेपछि के निष्कर्ष आउँछ भन्ने कुरा हो। अहिले नआइकन त हामीले तपाईँलाई कसरी इन्फर्मेसन दिन सक्छौँ, जानकारी गराउन सक्छौँ?
फेरि यही बिचमा दुर्गा प्रसाईहरू फेरि व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर लागेका छन्। दुर्गा प्रसाईले मक्सिरबाट आन्दोलनको घोषणा गरेका छन्, यसलाई कसरी लिनुहुन्छ?
उहाँको आफ्नो एउटा छुट्टै लाइन छ होइन।
होइन, राज संस्था पुनर्स्थापना हुनु पर्यो, यो व्यवस्थै भएन, व्यवस्थै परिवर्तन गर्नुपर्छ भन्ने लाइनमा हुनुहुन्छ उहाँहरू।
त यो
रासोपाले के गर्छ भन्ने कुरा हो क्या। दुर्गा प्रसाईलाई साथ दिन्छ रासोपाले?
व्यवस्था परिवर्तनका लागि चाहिँ रासोपाले चाहिँ साथ दिँदैन
दुर्गा प्रसाईको पक्षमा रासोपा उभिँदैन त्यसो भए?
होइन। यो व्यवस्थाले हिजो वर्षौँदेखि खोसिएका अधिकारहरूको कम्पेन्सेसन खुवाउनका लागि यो व्यवस्थाले काम गरेको छ। भनेपछि यो व्यवस्था त्यो सहजै तरिकाले चाहिँ परिवर्तन गर्न सकिन्छ होला। केही कुराहरू शासकीय स्वरूपदेखि ल्याएर केही संरचनाहरू चाहिँ तलमाथि गर्नका लागि परिमार्जन गर्न सकिएला, तर पुरै व्यवस्था चाहिँ परिवर्तन गर्न सकिँदैन।
आजको आवश्यकता भनेकै व्यवस्था परिवर्तन हो भनेको छन्, किनकि तपाईँहरू नयाँ पनि एक हुन सकेन, पुरानोले पनि त्यो कुनै चाहिँ जनताको पक्षमा काम गर्न नसके पछाडि त अबको आवश्यकता भनेको राज संस्था हो, राज संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर लाग्यो।
यस्तो छ, व्यवस्था परिवर्तन गर्न सकिँदैन,
मक्सिरमा फेरि आन्दोलन घोषणा हुँदैछ, जेनजी भन्दा ठुलो आन्दोलन हुन्छ भन्ने छन्। दुर्गा प्रसाईले ग्यासदेखि चामलदेखि घरमा चाहिँ सबै चाहिने सम्पूर्ण चाहिने चिज राख्नु स्टोर गरेर भनिदिएका छन् क्या।
त्यो अहिले भइसकेको छैन, त्यसको प्रेडिक्सन अहिले गर्न सकिँदैन।
जनता त त्यसले त्रसित भयो नि त, कतै राजै पो आउँछ कि भन्ने पनि भयो, कतैले त राजै चाहिन्छ भन्ने पनि छ फेरि जनताहरू।
त्यो अहिलेका लागि चाहिँ त्यो अलि सम्भव छैन। यो राज संस्था ढलाउनका लागि नै अहिलेकै केही स्थापित दलहरूले मुख्य भूमिका खेल्नुभएको छ र त्यो गइसकेपछि अब एक किसिमले चाहिँ सबै व्यक्तिमा राजयोगै हुन्छ भन्ने छैन नि, होइन? हिजो पृथ्वीनारायण शाह पनि राजै हो, हिजो महेन्द्र दूरदर्शी पनि राजै हो, वीरेन्द्र पनि राजै हो, ज्ञानेन्द्र पनि राजै, र उहाँको छोरा पनि त राजै हो नि त। अब हामीले चाहिँ एकदम को राजा राम्रो भनेर चाहिँ भन्न सक्छौँ,
जनताले दुःख पायो नि त, राजा हुनु नहुनु भन्दा पनि जनताले दुःख पायो, देशमा सुशासन भएन होइन, सही नेतृत्व पाएन। जसले देशमा सुशासन गर्छु भने जनतालाई चाहिँ भनौँ न एक किसिमको चाहिँ सेवा सुविधा दिन्छु भनेर सपनाहरू बाँडे, खालि सपना सिवाय केही बाँडेनन्। त्यसको अर्थ त बरु राजै ठिक थिए भन्ने पनि मान्छेहरूले भन्न थाले के, त्यो आवाज अलि बढी भयो भन्ने कुरा छ नि त। यसलाई सत्य हो अथवा यसलाई स्वीकार गर्न सकिँदैन यो भाष्यलाई?
त्यो अहिले सम्भवै छैन,
सम्भव चाहिँ के छ त त्यसो भए अहिलेको अवस्थामा?
होइन? राज संस्था पुनर्स्थापना गर्नको लागि चाहिँ अहिलेको संविधानमा कुनै पनि व्यवस्था, कहीँ पनि व्यवस्था, कहीँ पनि मेन्सन गरिएको छैन,
त्यसो भए सम्भव चाहिँ के छ दहिरुजी?
होइन? अब अहिलेको अवस्थामा चाहिँ सम्भव भनेको तपाईँको अहिले नयाँ वैकल्पिक शक्तिहरू, नयाँ नयाँ अनुहारहरू, होइन, जान्ने व्यक्तिहरू, गर्न सक्ने सक्षम व्यक्तिहरू, युवाहरू अग्रसर भएर चाहिँ देश बनाउन सक्छ। अलि भिजनहरू भएको, काम गर्न सक्ने, होइन,
युवाहरूले गर्न सक्छ भन्ने कुरा हो, तर देखिएन, युवाहरूको लक्षण छैन।
मजाले।
हेर्नुहोस् त, युवाहरू त आफू भिड्दा चाहिँ नै ठिकै छ। पछिल्लो समय जेनजी आन्दोलनको कुरा गर्नुहोस् न, हेर्नुहोस् त जेनजी यत्रो परिवर्तन आयो, जेनजी बिचकै चाहिँ एक किसिमको लडाइँ पनि देखियो। हेर्नुहोस् यहाँ त असली जेनजी को हो भन्ने पनि यतिखेर प्रश्न, स्वयं प्रधानमन्त्री नै अलमलमा भएको भनेर चाहिँ उहाँले पनि भन्नुभएको छ।
यस्तो छ अब, होइन, एउटा देशमा यस्तो छ, त्यो बिचमा त्यो स्वाभाविकै रूपमा चाहिँ त्यो द्वन्द्व पैदा हुन्छ।
युवाको भरपर्दा देश कहाँ पुग्यो भन्ने पनि त हो नि,
किनभने चाहिँ हिजो जेनजीको नेतृत्व गर्ने विभिन्न ठाउँमा चाहिँ विभिन्न किसिमका साथीहरू थिए, होइन, विभिन्न किसिमका भाइ बहिनीहरू थिए। त्यो पछि आएर चाहिँ त्यो एक किसिमको चाहिँ त्यहाँ द्वन्द्व पैदा हुनु, त्यो स्वाभाविक रूपमा द्वन्द्व पैदा हुन्छ। कोही कोही कोशी प्रदेशबाट नेतृत्व गरिरहेको थियो भने कोही मधेसबाट गरिरहेको थियो, कोही सुदूरपश्चिमबाट लुम्बिनीदेखि ल्याएर हरेक प्रदेशबाट गरिरहेको थियो। काठमाडौँमै पनि कुनै एउटा कुनादेखि आइरहेको थियो एउटा ग्रुप भने कुनै अर्को कुनाबाट आइरहेको थियो, होइन।
होइन? देशलाई नेतृत्व गर्ने खुबी त देखिएन नि त, होइन? भूगोलबाट आउनु, हरेक ठाउँको देशका चाहिँ भूगोलबाट आउनु त्यो स्वाभाविक कुरा भयो, त्यसमा केही पनि भएन। आचरण अनुसारको स्वभाव हुनु स्वाभाविक कुरा हो, तर देशलाई नेतृत्व तहमा लाने सक्ने युवाको त्यो खालको चाहिँ देखिएन नि त।
होइन, त्यो त यस्तो छ, त्यो एउटा उमेर समूह हो, उनीहरूले केही डिसिजन चाहिँ गर्न सक्छन्, होइन, केही डिसिजनहरू चाहिँ गर्न सक्छन्, तर ऊ आफै मन्त्री परिषदमा गएर चाहिँ काम गर्ने भन्ने त्यो अलिकति नगर्न पनि सक्लान्, केही अनुभवहरू पनि चाहिन्छ, होइन। हिजो जेनजीले आन्दोलन गरे, पछि गएर पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्री हुनुको कारण के हो त? जानेको अनुभव भएको व्यक्ति, होइन। त्यस्तै केही पत्रकार महोदयहरूलाई लगेर चाहिँ मन्त्री बनाइएको छ, केही चाहिँ भनौँ न सामाजिक अभियन्ताहरूलाई लगेर के भन्छ मन्त्री बनाइएको छ भने चाहिँ त्यो अनुभवकै आधारमा चाहिँ सिफारिस भएको। तर त्यही समूहबाट नै अहिले तुरुन्तै आएर चाहिँ नआउने भन्ने होइन, केही होनार भाइ बहिनीहरू आउलान् पनि, तर त्यही सबै चाहिँ त्यही समूहबाट जानुपर्छ भन्ने त्यो चाहिँ छ,
तर यही अवस्था रहिरहने भने, यही खालको चाहिँ चलिरहने माहौल बनिरहने भने चाहिँ काङ्ग्रेस एमाले फेरि पुनः चाहिँ स्थापित हुन्छन् र तिनीहरूले चाहिँ फेरि यो देशको बागडोर सम्हाल्छन् भन्ने कुरा छ। हेर्नुहोस् है,
त्यो सम्भव छैन।
रिफर्मेसन हुँदैछ काङ्ग्रेसमा, रिफर्मेसन गगन थापाको नेतृत्वमा अबको काङ्ग्रेस बन्ने भन्ने कुरा छ, भावी प्रधानमन्त्रीको रूपमा गगन थापा हो भन्ने कुराहरू छ, चाहिँ तपाईँको विशेष महाधिवेशनको तयारी भइरहेको छ होइन।
होइन
अब त हरेक दलमा चाहिँ रिफर्मेसन, माओवादीमा पनि त्यस्तै खालको कुराहरू भइरहेछ। के प्रचण्ड अहिले अध्यक्षबाट संयोजक बनाएका छन्, सबै ठाउँबाट चाहिँ पुराना दलहरू चाहिँ रिफर्मेसन भएर आयो भने नयाँहरूलाई पनि अब थेग्नु गाह्रो हुन्छ भनेको छन्।
होइन, त्यस यस्तो छ,
चाहिँ के हुने
बहुदलीय व्यवस्था भएको देशमा दलहरू आएर उठ्न पाउँछु भन्नु होइन, फेरि हामी चाहिँ उठ्नेछौँ भन्नु त्यो स्वाभाविक रूपमै नै भन्न पाइन्छ होइन। र व्यवस्थालाई टेकेर जाने भने चाहिँ अझै फेरि अन्य दलहरू पनि आएर लड्न नपाउने भन्ने होइन, तर लडेर चाहिँ कसलाई चाहिँ पठाउने कसलाई नपठाउने भन्ने त्यो जनताको हातमा छ।
होइन? काङ्ग्रेसमा गगन थापाको नेतृत्व भयो भने त फेरि देशमा एकचोटि एउटा सुशासनको निम्ति काम गर्छन्, प्रधानमन्त्रीको रूपमा चाहिँ गगन थापा बन्न सक्छन् भन्ने कुरा छ, जनताले त सहर्ष स्वीकार्छन् भन्ने कुरा छ।
अब त्यो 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 देखाउने हो। यसो छ, पार्टीगत राजनीति र भोलि गएर चाहिँ जनताको म्यान्डेट लिएर आउने राजनीतिमा फरक छ नि होइन।
हेर्नुहोस् न, भनेको पुरानो दललाई जनताले पत्याउँदैन भन्नु खोज्नुभयो यहाँले, जसकै नेतृत्वमा आए पनि।
केही व्यक्तिहरूलाई पत्ता होला तर सबैलाई पत्याउँछन् भन्ने छैन नि,
भने गगन थापाको नेतृत्वमा काङ्ग्रेस बन्यो भने तपाईँहरू पत्याउँछ जस्तो तपाईँहरूलाई लाग्दैन त्यसो भए नि त।
लाग्दैन।
तर काङ्ग्रेसहरू भनिरहेछन्, जनताहरूले पनि गगन थापा जस्तो युवा चाहिन्छ, राजनीति बुझेको नेता चाहिन्छ भनेका छन्। फेरि तपाईँहरू
त्यो त अब चुनावपछि आउने त्यो म्यान्डेटले थाहा होला होइन। अब अहिले नै उहाँ आउने बित्तिकै देशै कायापलट हुन्छ भन्ने कहाँ छ, त्यो कहाँ लेखेको छ। योभन्दा अगाडि पनि त उहाँहरूले नेतृत्व गरे होइन, त्यत्रो महामन्त्री चलाउनु भएन, त्यतिखेर किन के भएन त, के पुगेन
फेलियर हुन् गगन थापा।
होइन। त्यतिखेर चाहिँ भनौँ न पार्टीगत राजनीतिमा त उहाँ त देशको पहिलो दलको महामन्त्री, चिफ जेनरल सेक्रेटरी भइसकेका मान्छे चाहिँ महामन्त्रीले निर्णय गर्न पाउँदैन, कस्तो नचाहिने कुरा गर्नुपर्छ।
निर्णायक स्तरमा थिएन त, निर्णायक भूमिकामा थिएन नि त। तर उनको निर्णयलाई चाहिँ उनको निर्णय गर्न सक्ने त्यो ठाउँमा थिएन नि त।
धेरै धेरै निर्णयहरू त्यो एक्जिक्युटिभ पोस्टमा बसिसकेपछि धेरै कुराहरू गर्न सकिन्छ नि, धेरै कुराहरू गर्न सक्नुहुन्थ्यो उहाँले चाहिँ।
सभापतिले गर्ने जति उनले गर्न सकेनन् भन्ने कुरा आयो क्या।
त्यो अवस्थामा नहुने र अहिले आइसके सभापति भएर चाहिँ हुने भन्ने कुरा कहाँबाट आयो
भनेको उहाँले महामन्त्री हुँदा रास्वपाका सभापतिलाई चाहिँ जेलमा हाल्नलाई चाहिँ बरु लाग्नुभयो, पार्टीलाई बनाउन लाग्नु भएन भन्ने रिस हो तपाईँहरूलाई कि के हो?
त्योभन्दा पनि अब उहाँले चाहिँ जुन किसिमले चाहिँ हिजो संसदमा चाहिँ अहिले देखाइदिउँ, तैँले देखाइदिउँ, यो गरिदिउँ, प्रमाण देखाइदिउँ भने खै त्यो प्रमाणहरू कहाँ गए, कहाँ गए ती प्रमाणहरू?
अदालतमा पठाएका अदालतहरू जलाइदिने तपाईँहरूको नेताहरूले
रास्वपाको नेताले जलायो भने त के प्रुफ छ भन्नुहोस् न।
बाहिर त्यही छ होला।
त्यो भ्रम फैलाएका हल्लाहरू हुन्, भ्रम चरिएका।
भनेको गगन थापासँग तपाईँहरूलाई एक किसिमको रिस छ त्यसो भए।
रिस भन्दा पनि अब जुन किसिमले चाहिँ एक किसिमको प्रतिशोध भनौँ न, जुन व्यवहार भयो, प्रतिशोध साध्ने किसिमको व्यवहार भयो, त्यो व्यवहारप्रति चाहिँ त्यो स्वाभाविक रूपमा चाहिँ त्यो भन्छ। बाँकी कुरा त अब
अनि गगन थापाले रवि लामिछानेमाथि प्रतिशोध साधेकै हो नि त त्यसो भए। उनले प्रमाण छैन भनेर खाली कागज देखाएकै रहेछ नि त, तपाईँहरूलाई पनि त्यो प्रमाणित भएकै हो त आजको अवस्थामा।
प्रमाण छ भनेर उहाँले चाहिँ यत्तिकै बोलिदिनु भयो। जनतामा त भ्रम, एउटा भ्रम सिर्जना भयो नि त।
त्यही प्रमाणको आधारमा आज चाहिँ रवि लामिछाने एक एक वर्ष चाहिँ हिरासतमा गएको हो भन्ने लाग्दैन तपाईँहरूलाई?
आज त्यो प्रमाण भइदिएको भए
त्यही आधार प्रमाणको कारणले हो भन्ने लाग्दैन?
पुष्टि किन भएको छैन?
समय लाग्छ त पुष्टि हुन। 5-6वटा जिल्लामा चाहिँ सभापतिले सहकारी ठगी गर्नु भएको रहेछ भन्ने कुराहरू आयो।
ल एउटा जिल्लामा त पुष्टि भएर देखाउनुहोस् न त, कुन ठाउँमा,
रूपन्देही जिल्लाहरूले पूर्वपक्षलाई जेलमा हाल्यो।
एउटा ठाउँमा कहाँ पुष्टि भएको त्यो देखाउनुहोस् न हामीलाई। त्यहाँ नियम प्रक्रिया कानुन के हुन्छ भनेर चाहिँ हामी कानुन नपढे पनि केही त देखिएर सिकिया छ नि, के पढेर सिकिया छ नि।
भनेको तत्कालीन सरकारले रवि लामिछानेमाथि प्रतिशोध गरेको थियो भन्ने यहाँहरूको बुझाइ पनि हो, त्यो खालको तपाईँले बोल्दै पनि आउनु भएको थियो।
एकदमै प्रतिशोध गरेको।
अहिलेको सरकारले रवि लामिछाने न्याय दिन्छ त्यसो भए?
अहिलेको सरकारले रवि लामिछानेलाई न्याय दिन्छ दिँदैन भनेर हामी भन्न सक्दैनौँ, तर अहिलेको सरकारमा भएको प्रमुखले हिजोको दिनमा रवि लामिछाने निर्दोष हुनुहुन्छ, उहाँलाई राजनीतिक प्रतिशोध साधियो, उहाँलाई राति कहिले कहीँ पठाएको छ कहिले कहीँ पठाएको छ भन्ने कुरा चाहिँ उहाँले बोल्नुभएको छ।
सुशीला कार्कीले
हो।
भनेको यसको मतलब अहिलेको सरकारले रवि लामिछानेलाई न्याय दिन्छ भन्ने हो त? त्यसो भए हिजोको बोलीलाई आधार मान्ने हो भने आज त बोल्नु भएको छैन उहाँले कतै पनि।
अब यस्तो छ, सम्मानित अदालतले गर्ने निर्णयहरू चाहिँ हामीले मान्नुपर्छ, तर सरकारले, अहिलेका सरकार प्रमुखले चाहिँ रवि लामिछानेले साँच्चीकै प्रतिशोध साधिएको झुट्टो मुद्दा लगाएर चाहिँ उहाँलाई भित्र राख्ने दुष्प्रयास भएको छ।
तत्कालीन सरकारले
तत्कालीन सरकारले त्यो गरेको छ भनेर अहिलेको अन्तरिम सरकारको प्रमुखले बोल्नु भएको छ नि।
भनेको अब आशा गर्ने ठाउँ आयो भन्ने त तपाईँहरू आशा गरिरहनु भएको छ
होइन, उहाँले न्याय गर्नुहुन्छ होला पक्कै पनि, किन एउटै व्यक्तिको दुईटा जिब्रो त हुँदैन होला नि।
होइन? पुरानो यहाँ त बाहिर कुरा के आयो भने पुरानोले पनि रवि लामिछानेमाथि अन्याय गरेकै हुन्, प्रतिशोध साधे, नयाँले पनि प्रतिशोध साधे भन्ने कुराहरू छ नि त। के हो यो कुरा फेरि यसलाई कसरी लिन सकिन्छ?
छैन, अब केही कुरा चाहिँ अब हल्लाको भरमा हामी लाग्नु हुँदैन, तर नयाँले त्यस्तो प्रतिशोध साधे जस्तो लाग्दैन मलाई।
धेरै चाहन्छन् रवि लामिछाने हिरासतमै रहनुपर्छ, बाहिर आउनुहुन्न भन्ने पक्षमा छन् अरे। तपाईँहरू भन्नुहुन्छ हाम्रो सभापति अब केही दिनमा छुट्नुहुन्छ, बाघ आउँछ, बाघले फेरि चाहिँ भागाभाग हुन्छ अरू चाहिँ भन्ने कुराहरू तपाईँहरू गर्नुभएको छ।
होइन, छैन, त्यो भ्रम हो, भ्रम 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 हो, त्यो चाहिँ त्यो भ्रम हो।
तपाईँहरू भन्नुभएको छ त निर्दोष हुनुहुन्छ सभापति भनेर त भन्नुभएको छ तपाईँहरूले।
डेफिनेटली निर्दोष हुनुहुन्छ नि उहाँ त। न उहाँ कुनै सहकारीको चाहिँ सदस्य हुनुहुन्छ, न कुनै ऋण लिने समूहमा हुनुहुन्छ, न कुनै ऋण लिनुभएको छ, न कुनै ठाउँमा उहाँको प्रत्यक्ष संलग्नता उहाँको कुनै पनि ठाउँमा छँदै छैन नि। भनेपछि उहाँ निर्दोष हुनुहुन्छ नि त।
भनेको रवि लामिछाने चाँडै हिरासत मुक्त हुनुहुँदैछ त्यसो भए?
त्यो अदालतले निर्णय गर्ने कुरा हो, होइन? हामीले चाँडै नै अहिले नै भइहाल्नुहुन्छ, भोलि नै भइहाल्नुहुन्छ भन्ने कुरा आउँदैन।
होइन? अहिले भोलि भन्दा पनि हिरासतबाट मुक्त हुने सम्भावना छ नि त त्यसो भए तपाईँहरूले भने आधारले त निर्दोष व्यक्ति त किन हिरासत बस्नु?
निर्दोष व्यक्ति त हिरासतभुक्त भइहाल्छ नि, त्यो प्रोसेसमा जाने हो। प्रोसेसमा गइसकेपछि चाहिँ होइन, पक्कै पनि उहाँ चाहिँ निर्दोष हुनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
आजको दिनमा यतिखेर तत्कालीन सरकारले फागुन 21 गते निर्वाचनको मिति पनि तोकिसकेको अवस्था छ होइन?
हजुर,
हिरासतमा अहिले सभापति हुनुहुन्छ। रास्वपा अब आउने चुनावमा कसरी जाला, कुन रणनीतिमा जाला, कसको नेतृत्वमा चाहिँ यो चुनावमा होमिन्छ भन्ने कुराहरू छ, कस्तो खालको चाहिँ परिणाम ल्याउला भन्ने पनि छ। किनकि तपाईँहरू त मिसन 84मा चाहिँ सरकार बनाउने पक्षमा हुनुहुन्थ्यो, मिसन 84 भन्दै हुनुहुन्थ्यो, तर त्यो मिसन 84 अहिले 82मा सरेको छ। के छ सम्भावना? मिसन 84 82मा सफल हुन सक्ने सम्भावना छ रास्वपाको सभापति रवि लामिछाने बिना?
यसो छ, पछिल्लो राजनीतिक घटना भनौँ न, जुन राजनीतिक उथल पुथल भयो, देशमा अन्तरिम सरकार बन्यो। सरकार बनिसकेपछि अन्तरिम सरकारले 6 महिनामा चुनाव गराउनु पर्ने व्यवस्था छ, होइन? त्यो व्यवस्था अनुसार चाहिँ अहिलेको सरकारले फागुन 21लाई चाहिँ चुनाव गर्ने भनेर चाहिँ समयावधि पनि तोकिसकेको छ। रास्वपा पनि अब चुनावमा पक्कै पनि होमिन्छ, होइन? अनि र हामीले अब पार्टीले एक किसिमको भनौँ न यो विस्तारित बैठक राखेको छ, आगामी रणनीति र कार्यदिशा कसरी निर्वाचनमा हुने, होइन, हाम्रा चाहिँ उम्मेदवार छनौट विधिहरू कस्तो हुनुपर्ने, होइन, विधि प्रक्रियाहरू कस्तो हुनुपर्ने भन्ने
होइन, 84मा बहुमत ल्याउने भन्ने तयारी थियो नि त तपाईँहरूको त। बहुमत ल्याउने, त्यो एकल सरकार बनाउने, रास्वपाले चाहिँ आफ्नो सरकार बनाउँछ भन्नुभएको थियो नि त। त्यो सम्भव अब अवस्थामा छ कि छैन?
त्यो 100% सम्भव छ,
सम्भव छ।
सम्भव एकदमै छ,
रास्वपाको फागुनमा हुने चुनावमा अत्याधिक मत आउँछ त्यसो भए जनताले विश्वास गर्छन्?
अत्यधिक मत आउँछ मजाले।
किनकि सहकारी प्रकरणले गर्दा चाहिँ रास्वपामा एक किसिमको छवि चाहिँ बिग्रिएको छ भन्ने कुराहरू छ।
होइन, पछिल्लो समय चाहिँ कता कता चाहिँ रवि लामिछाने भइदिएको भए केही हुन्थ्यो कि भन्ने त्यो जनतामा चाहिँ फेरि अझ त्यो भनौँ न एक किसिमको आशा चाहिँ फेरि पलाइरहेको चाहिँ देखिन्छ। किनभने हामी त ग्राउन्डमा जाँदाखेरि त्यही जनताले बोलेका कुराहरू सुनेर आकलन गर्ने हो, होइन? त्यो हेर्दाखेरि चाहिँ सम्भव छ
बहुमत आउँछ रास्वपाको?
मजाले।
धेरै पार्टीहरू छन् यतिखेर त, फेरि नयाँहरू पनि छन्, पुराना पनि त्यही हिसाबले आउँदैछन् फेरि।
होइन, नयाँहरू पनि केही चाहिँ अब केही शक्तिहरू चाहिँ मिलेर नै लड्नुपर्छ
भनेको मिसन 84 82मा सफल हुँदैछ त्यसो भए।
मजाले।
रवि लामिछाने बिना पनि रास्वपा चल्न सक्ने अवस्थामा छ त्यसो भए।
होइन, उहाँले अब उहाँको कुनै पनि गल्ती छैन, उहाँ चाहिँ अहिले चाहिँ हिरासतमा भए पनि होइन
84 82मा सर्यो, धेरैभन्दा धेरै संसद रासोपाका आउँछन्। त्यसो भए पुरानाहरूलाई तपाईँहरूले अझै फेरि परास्त गर्नुहुन्छ, त्यसो भए ढुकाउनुहुन्छ?
आउँछन्, एकदमै हामी ढुक्क छौँ,
कति कति सिट आउला? बहुमतै आउन सक्ने सम्भावना छ कि के छ स्थिति? आकलन के छ तपाईँहरूको?
बहुमत नै आउँछ।
बहुमतै आउँछ, तर अहिलेको अवस्थामा सबैको बहुमत आउन सक्ने अवस्था छैन। हेर्नुहोस् है, एमाले, काङ्ग्रेस, माओवादी, नयाँ स्वतन्त्रहरू आउँदाखेरि त झन् 79को निर्वाचनभन्दा पनि चाहिँ बढी खस्किन सक्ने सम्भावना छ भनेका छन् धेरै राजनीतिक विश्लेषकहरू।
होइन, अहिले पछिल्लो यो जेनजी जुन क्रान्ति भयो एक किसिमको, त्यो पछि चाहिँ अहिले धेरै स्थापित दलका नेताहरूको चाहिँ यतिसम्म नैतिकताको सङ्कट उठेछ, आफ्नो निर्वाचन क्षेत्रभित्र कसरी चाहिँ जाने भन्ने पनि त्यो सङ्कट परिसकेको छ क्या।
ए पुराना दलहरू आफ्नो निर्वाचन क्षेत्रमा जान सक्ने अवस्था छैन
होइन, कतिबेला त्यो सङ्कट चाहिँ परेको छ, अहिले पनि परेको छ।
नेताहरूलाई,
किन? उहाँहरूको अकर्मण्यताले गर्दाखेरि, उहाँहरूले विगतमा गरेको चाहिँ कामले गर्दाखेरि चाहिँ यो अवस्था सिर्जना भएको हो नि त।
त्यसले गर्दा रासोपालाई फाइदा हुन सक्ने अवस्था हो त्यसो भए जेनजी आन्दोलनपछि।
फाइदा भन्दा पनि रासोपाले त राम्रा राम्रा मुद्दाहरू उठाएर हिँडिरहेछ नि, होइन? हामीले राम्रा राम्रा कुराहरू घोषणापत्रमा समावेश गरेका छौँ, विगतमा पनि गरेका थियौँ र अहिले पनि गर्दैछौँ, होइन?
आशावादी हुनुहुन्छ त्यसो भए।
एकदमै।
हस्, यो महत्त्वपूर्ण कुराकानीको लागि विशेष आभार व्यक्त गर्छु। धन्यवाद।
धन्यवाद।